नमस्ते। आज हामी लकडाउनको 37 दिनमा छौँ र हामीले दैनिक रूपमा जस्तो 38 दिनमा आज 38 दिन भइसकेको छ र आज चाहिँ आजको पनि हाम्रो यो भोजन सेवा सुचारू भएको छ।
38 दिन।
हामीले लकडाउन भएको तेस्रो दिनदेखि हामी यो भोजन सेवा, त्यसपछि गएर विभिन्न पशुपन्छीहरूलाई विभिन्न मन्दिरहरूमा, त्यसपछि गएर विभिन्न ठाउँहरूमा गएर चाहिँ हामी खानेकुरा वितरण गर्थ्यौँ। र आज पनि यो हाम्रो चाहिँ यो हाम्रै बारीमा फलेको अर्ग्यानिक तरकारी, अर्ग्यानिक गाजरबाट चाहिँ तयार भएको खाना यो अहिले तयार भएको छ। र अब हामी चाहिँ यो खानालाई गङ्गाबु, त्यसपछि गएर वनस्थली, स्वयम्भू, कालीमाटी, त्यसै गरी विभिन्न स्थानहरूमा जो भरियाहरू हुन्छन्, जो सडकमा बस्छन्, त्यस्ता व्यक्तिहरूले खान नपाएको अवस्थाका व्यक्तिहरूले, जसको चुलो बाल्ने नै क्षमता छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो भोजन सेवा चाहिँ हामीले गराइरहेका छौँ। र यो भोजन सेवा अन्तर्गत गर्नु र यो हामी यहाँ 4-5 जना आज चाहिँ खटिरहेका छौँ। यो सेवा नै धर्म हो र सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गर्नुभएको छ र सबै सहयोगी मनप्रति ल हाल बाबु, सहयोगी मनप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। र हाम्रो खाना सफा पनि छ, राम्रो पनि छ र हामीले यही अनुसारले हामीले खाना खुवाइरहेका छौँ। हाम्रो दैनिक 300देखि 350, 400सम्म खाना हामीले खुवाएका थियौँ तर अहिले चाहिँ केही रूपमा कमी भएको छ र केही व्यक्तिहरू घर गइसकेको अवस्था पनि छ। र त्यो भएको कारणले गर्दा अहिले हामी नवजीवन परोपकार समाजको यो हाम्रै आफ्नै ग्राममा छौँ र भोकालाई भोजन सेवा, रोगको बहानामा भोकले कोही पनि मर्न नपरोस् भन्ने यो हाम्रो उद्देश्यका साथ यो नवजीवन परोपकार समाज चाहिँ अगाडि छ र धेरैजनाले सेयर गरिदिनु भएको छ। सेयर गर्नेप्रति सबैलाई चाहिँ हामी हार्दिक नमन गर्न चाहन्छौँ र यो सेवा तपाईँहरूको सबैको सत्कर्म, तपाईँहरूको सबैको साथ सहयोग, जसले कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ र सहयोगीसम्म पुर्याउनुहुन्छ र त्यसै गरी नै यो सेवा चाहिँ हाम्रो यो चलिरहेको छ। हाम्रो राजन भान्जा बाबु पनि हेरिरहनु भएको छ। सबैमा हामी हार्दिक नमन गर्न चाहन्छौँ। तपाईँहरूको साथ सहयोगबाट नै यो भोजन सेवा आज 38 दिन भइसकेको छ। यो 38 दिनसम्म हामी केही न केही चाहिँ सेवाका कामहरू लिएर अगाडि बढ्छौँ। कहिले चाहिँ अब हामी परेवाहरूलाई, त्यसपछि गएर भोकाएका बाँदरहरूलाई, गाईलाई, कुकुरलाई पनि भोजन सेवा गराउँछौँ। र त्यसै गरी हामी विभिन्न ठाउँमा जान्छौँ। विभिन्न ठाउँमा जाँदाखेरि आफूले 3 दिन 4 दिनदेखि खान नपाएको कुरा हामीलाई सामाजिक सञ्जाल मार्फत चाहिँ कतिले बताउनुहुन्छ। र यो चाहिँ हाम्रो यो दाल प्याकिङ भएको छ। हामीले खानामै दाल हालेका छैनौँ, किनभने खानामा दाल हाल्दाखेरि चाहिँ खाना चाँडो बिग्रन पनि सक्छ र त्यो खाना दाल एकै ठाउँ हाल्दाखेरि त्यति राम्रो पनि हुँदैन। त्यो भएको कारणले गर्दा हामीले दाल प्याकिङ गरेका छौँ र यसरी हामी प्याकिङ गरिरहेका छौँ। त्यसपछि हाम्रो मेन चाहिँ हाम्रो धेरै धेरै धन्यवाद चाहिँ हाम्रो यहाँ मिरा केसीज्यू हुनुहुन्छ। उहाँले यो भोजनलाई चाहिँ अगाडि बढाउनु भएको छ। बिहानदेखि नै उहाँ आउनुहुन्छ र यो भोजन सेवाको लागि यहाँ चाहिँ तरकारी सुधार्नेदेखि लिएर त्यसपछि गएर विभिन्न खानाहरू पकाउनेदेखि लिएर गर्नुहुन्छ। त्यसपछि हाम्रो शान्तिजी हुनुहुन्छ र हाम्रो भाइ पनि के अरे भाइको नाम कस्तो बिर्सेँ मैले,
आशिष राज।
आशिष राज भाइ पनि यहाँ छन्। त्यसपछि गएर हाम्रो शारदा दिदी पनि हुनुहुन्छ र हामी निरन्तर यो सेवामा लागेका छौँ। यो सेवामा तपाईँहरूको पनि साथ सहयोग छ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट सामाजिक कार्यहरू गरि नै रहनु भएको छ र यो तमाम सहयोगी मनप्रति हामी कोटी कोटी नमन गर्न चाहन्छौँ। र यो हाम्रो भोजन सेवा चाहिँ दैनिक रूपमा चलेको छ र यो भोजन सेवामा दैनिक रूपमा साथ सहयोग र हामीलाई सहयोग गर्ने दाताहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कति दाताहरूले चाहिँ हामीलाई सहयोग गर्न लिन आउनुहोस् भन्नुहुन्छ, तर हामी लिन जान सकिरहेका पनि छैनौँ। र हामीलाई चल्ने हिसाबले गरी नै हामीले हाम्रो यो भोजन सेवा चलि नै रहेको छ। र हामी तमाम हाम्रा सहयोगी साथीहरूलाई भन्छौँ कि हामीलाई मात्रै सहयोग दिएर मात्रै सहयोग दिनुपर्छ भन्ने छैन। तपाईँहरूले आफ्नो ठाउँबाट आफ्नो टोल, आफ्नो छिमेक, छर छिमेकमा भएका जो खाना नपाउनु भएका व्यक्तिहरूलाई पनि सहयोग गर्नुभयो भने सबैभन्दा सजिलो हुनसक्छ। हाम्रो पनि हामीले आफ्नो ठाउँबाट हामीले गर्ने कुराहरू हाम्रो क्षमता अनुसार हामीले गरिरहेका छौँ र यो क्षमतामा तपाईँहरूको पनि साथ आफ्नो ठाउँबाट साथ गर्नुभयो भने, सहयोग गर्नुभयो भने अझ धेरै सहयोग पुग्छ भन्न चाहन्छौँ। र हाम्रो पुष्पा दिदीले पनि हेरिरहनु भएको छ। र त्यसपछि हाम्रो सगुन गुरुङ दिदी जसले हामीलाई 15,000 सहयोग गर्नुभएको थियो, अस्ति नै हामीलाई गर्नुभएको थियो भने आज उहाँले आइएमई मार्फत चाहिँ हामीलाई सहयोग पठाइदिनु भएको छ। म ब्याङ्क गएर लिन जान सकिरहेको छैन र भोलि भोलि म आइएमई पुगेर चाहिँ त्यो पैसा लिनेछु। र धेरै व्यक्तिहरूले हामीलाई पठाइदिनु भएको छ। हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ जो युकेबाट अहिले पोखरामा आउनुभएको छ। उहाँको एउटा के च्यारिटी, अहिले मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँबाट पनि हामीलाई आइएमई मार्फत चाहिँ सहयोग गर्नुभएको छ। र जुनकिरी च्यारिटी जो युकेमा छ, उहाँहरूले चाहिँ पानीपुरी, त्यसपछि गएर काँक्रोहरू, त्यस्तो कुराहरू बेचेर चाहिँ विभिन्न त्यो उसमा चाहिँ त्यस्तो कुराहरू बेचेर चाहिँ जम्मा भएको पैसाले चाहिँ समाजसेवा गरेको छौँ बाबु भन्नुहुन्थ्यो। र हामी जुनकिरी च्यारिटीमा जो जो हुनुहुन्छ सबैप्रति हामी कोटी कोटी नमन गर्न चाहन्छौँ। उहाँहरूले हामीलाई भाँडा किन्नको लागि सहयोग गर्नुभएको छ। अझ हामीले आज मात्रै नभएर यो भोजन सेवालाई चाहिँ हामी सधैँभरि प्राय दुःख पाएको मान्छेहरू जो सडकमा हुन्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ खुवाउने हाम्रो लक्ष्यसहित चाहिँ हामी यो भोजन सेवालाई अझ विस्तृत अझ अगाडि बढाउने कि भन्ने हामी सोचमा पनि छौँ। त्यो भएको कारणले गर्दा अझ हामीले यसलाई चाहिँ हाम्रो यो किचन चाहिँ व्यवस्थित छैन, यो हाम्रो चाहिँ यही आश्रममा आश्रित बुवाहरूको लागि मात्रै चालु किचन हो। अब यसलाई चाहिँ अझ एउटा ठुलो किचन बनाएर चाहिँ अब त्यसबाट चाहिँ दैनिक चाहिँ हजारौँलाई खाना बनाउन सकियोस्। आज मात्रै होइन, यो आपत भने यो भनौँ न यो हाम्रो चाहिँ आपत यो ऊहरू भनेको चाहिँ प्राकृतिक विपद भनेको चाहिँ कहिले पनि बाजा बजाएर हामीलाई चाहिँ जानकारी गराएर आउँदैन। जुनसुकै बेला पनि अपरझट हुने भएको कारणले गर्दा हामीले पूर्व तयारीहरू गर्नुपर्छ र हामीले नवजीवनमा एउटा त्यस्तो एउटा घर जुन कि 150-200 बस्न मिल्ने, 200-300 जनालाई चाहिँ बस्न मिल्ने एउटा घर पनि सेवालाई पनि निरन्तरता दिनको लागि चाहिँ अब हामीले त्यो घरहरू निर्माण गर्ने पनि हामी सोच गरिरहेका छौँ। हामी नगरपालिकासँग त्यसपछि गएर विभिन्न व्यक्तिहरूसँग चाहिँ साथ सहयोगमा त्यो कार्य गर्ने कि भन्ने हाम्रो सोच छ। र तत्कालै हामी एउटा किचनलाई चाहिँ हामी अगाडि बढाउने र त्यो किचनबाट चाहिँ हजारौँजनालाई चाहिँ दिनमा खाना बनाउन सकियोस् भन्ने एउटा सोच छ। त्यो सोच चाहिँ पुगोस् भन्ने हाम्रो कामना पनि छ। र यसै गरी हामीलाई तमाम सहयोगी मनहरूले सहयोग गर्नुहुन्छ। हाम्रो पुष्पा पौडेल दिदीलाई पनि फेरि कोटी कोटी हामी नमन गर्न चाहन्छौँ। दिदीले हाम्रो सम्भवतः भन्नुपर्छ हाम्रो पहिलो अभियान चलाएर चाहिँ उहाँले कुन ठाउँबाट थियो, होइन कुवेतबाट चाहिँ हाम्रो अभियान चलाएर नवजीवनको लागि चाहिँ एउटा अभियान चलाउनु भएको थियो यो भवन निर्माण गर्नको लागि। र त्यो भवन निर्माण गर्नको लागि उहाँले अभियान चलाएर हामीलाई 97,000 जति सहयोग गर्नुभएको थियो। र त्यो सहयोग चाहिँ हाम्रो रवि लामिछाने दाई मार्फत चाहिँ उहाँले गर्नुभएको थियो। र त्यो पैसाले पनि हामीलाई यहाँ धेरै सजिलो बनेको थियो। यस्तो गाह्रो अप्ठ्यारो परिस्थितिमा हामीलाई सहज चाहिँ अवस्था भएको थियो र दिदीलाई पनि हामी कोटी कोटी नमन गर्न चाहन्छौँ। त्यसपछि गएर हाम्रो यो भोजन सेवा चालु छ, फेरि भोजनहरू पनि पाक्दैछ र हामीले यो सेवालाई सुचारू गरिरहेका छौँ। र त्यसपछि अब हाम्रो चाहिँ यो नवजीवन ग्राम हो। यो नवजीवन ग्राम चाहिँ विभिन्न सहयोगी दाताहरूले सहयोग दिएको एक एक रुपियाँलाई सदुपयोग गर्दै हामीले 6-7 महिनाभित्र नै यो नवजीवन ग्रामलाई बनाउन सक्यौँ। त्यसपछि अहिले हामीसँग कोही वृद्ध, त्यसपछि गएर मनोरोगी, हरेक किसिमका व्यक्तिहरू हुनुहुन्छ र कोही प्यारालाइसिस, कोही क्या है र उहाँ मनोरोगी हुनुहुन्छ, उहाँ चाहिँ अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, कोही वृद्ध हुनुहुन्छ। र यसै गरी चाहिँ अहिले हामी यो नवजीवन ग्राममा छौँ र तपाईँहरू र यहाँ हामीलाई झुला पनि बनाइदिनु भएको छ। आफ्नो स्वर्गीय बाबा इन्द्र बहादुर बस्नेत र स्वर्गीय छोरी हिना बस्नेतको सम्झनामा हाम्रो बस्नेत परिवारले हाम्रो उहाँ चाहिँ कपन हुनुहुन्छ, कपनबाट हामीलाई सहयोग गर्नुभएको हो। त्यसपछि अर्को झुला बनाइदिनु भएको छ। यो पनि हाम्रो स्वर्गीय नरमाया बास्तोलाको सम्झनामा हाम्रो वेदिका म्याम हुनुहुन्छ, उहाँले यो एउटा यहाँ बस्ने आमा बुवाहरूलाई बस्ने खालको बस्ने एउटा कोठा पनि निर्माण गर्नलाई उहाँले सहयोग गर्नुभएको छ। र सहयोगी मनप्रति हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ जसले हामीलाई विदेश आजसम्म हामीले देशबाट सहयोग अहिलेसम्म हामीले राज्यबाट सहयोग लिएका छैनौँ। र हाम्रो यहाँ चाहिँ अब यो चाहिँ हाम्रो अब अहिले यहाँ हाम्रो यो चाहिँ हाम्रो पछि चाहिँ डाइनिङ हुनेछ र यसलाई चाहिँ हामीले किचनको रूपमा चाहिँ गर्छौँ अलि पछि। र यहाँ चाहिँ हाम्रो एउटा खसी छ, यो खसीलाई हामीले काट्न मार्न लिएर आएका होइन। यो खसीलाई चाहिँ मासु पसलमा रोइरहेको अवस्थामा भेटिसकेपछि यसलाई जीवन दिएका हौँ र यो अहिले चाहिँ हाम्रो यो नवजीवनको साथी भएको छ, यो साथी भएको छ र यो चाहिँ अब जीवनभरि हामीले यसलाई पाल्नेछौँ। र यसै गरी हामीसँग अर्को कुखुराहरू पनि छन्, त्यसपछि कुकुरहरू पनि छन्। यहाँ हाम्रो बुवा परेवा बा, परेवा खोइ, र यहाँ हाम्रो परेवा बा हुनुहुन्छ। उहाँ चाहिँ यसरी उहाँले चाहिँ आफ्नो छोराछोरी नभएपछि परिवारलाई नै छोराछोरीको रूपमा चाहिँ पाल्नु भएको छ। र एउटा परिवार मरेको कारणले गर्दा अस्ति उहाँ कति रुनु भएको थियो। यस्ता आफ्नो सोच भएका बुवा हुनुहुन्छ। त्यसपछि अब हाम्रो यो मिसिन छ, यो मिसिनले चाहिँ ब्यागहरू सिलाउँथ्यो, ब्यागहरू, त्यसपछि विभिन्न सिलाइ बुनाइको कार्यक्रमहरू। हाम्रो यहाँ चाहिँ एकजना दीपक भन्नेले हामीले जसलाई बसन्तपुरबाट चाहिँ उद्धार गरेर लिएर आएका थियौँ र उहाँ चाहिँ अहिले ठिक भइसकेपछि अहिले यो कार्यहरूमा लागिरहनु भएको छ। र हाम्रो दीपक भाइ हुनुहुन्छ, यहीँ बाहरू सेवामा जहिल्यै तत्पर हुनुहुन्छ। र हामी चाहिँ यो सेवा दैनिक रूपमा चलि नै रहेको छ। र तपाईँहरूलाई हामी यो हाम्रो चाहिँ मास्टर प्लान हो। यो मास्टर प्लान अनुसार चाहिँ हाम्रो यो नवजीवन परोपकार समाजको आदर्श ग्राम भवन निर्माण योजना र यो अहिले चाहिँ हाम्रो बिचमा भएको ट्रस्ट चाहिँ बनेको छ भने हाम्रो माथि आरसीसी बिल्डिङ बन्ने तर्खरमा छ। र हामीले चाहिँ शिवको बुद्धको मूर्तिहरू राखेर अझ यसलाई चाहिँ सांस्कृतिक पर्यटक रूपमा अझ यहाँ बस्ने बुवाहरूलाई पनि धार्मिक रूपमा पनि राम्रो होस् भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। यो हाम्रो चाहिँ फुटुङ तारकेश्वर वडा नम्बर 7 मा पर्छ। र यसै गरी हामीसँग कोही अब दृष्टिविहीन बुवाहरू हुनुहुन्छ। अहिले हामीसँग 14 जना बुवाहरू हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो आँखा देख्न सक्नुहुन्न हाम्रो दाबाबा, उहाँको चाहिँ काभ्रेमा घर काभ्रे हो। र त्यसपछि अहिले चाहिँ अब हाम्रो यो भोजन सेवा अब सुरु हुन लागेको छ। र यो भोजन सेवामा हाम्रो मिरा म्याम, त्यसपछि गएर हाम्रो शान्ति तिवारीज्यू, त्यसपछि आशिष भाइ, हाम्रो यहाँ बा हुनुहुन्छ हाम्रो पुण्यप्रसाद काफ्ले बा, उहाँले चाहिँ गाडी लिएर आउनु भएको छ। हामीले तेल हालिदिएका छौँ र केही खर्च दिएका छौँ। उहाँले दैनिक रूपमा चाहिँ हामीलाई गाडीमा सेवा गरिरहनु भएको छ। यो चाहिँ हाम्रो अहिले फेरि हेर्दै हुनुहुन्छ भने थपिनु भएको छ भने नवजीवन परोपकार समाजको यो आश्रममा चाहिँ अहिले हामी यो सेवा घरमा चाहिँ यो भोजन सेवा, भोकालाई भोजन सेवा अन्तर्गत प्याकिङ भोजनहरू हाम्रो यहाँ रेडी भइरहेको छ। अब हामी तत्कालै यो भोजनलाई हामी जो खान पाउनु भएको छैन तिनी व्यक्तिहरू माझ पुर्याउँछौँ। र हामी कालीमाटी, त्यसपछि गएर बल्खु एरियामा जो भारी बोकेर खानुहुन्थ्यो, जो कालीमाटीमा तरकारी बोकेर खानुहुन्थ्यो, अहिले त त्यो तरकारी पनि बोक्ने ऊ छैन। र कति व्यक्तिहरू चाहिँ कार्टुन टिपेर खाने, त्यो फोहोरमै सुत्ने, त्यसपछि गएर त्यो तपाईँको उसमा सुत्ने, पुल मुनि सुत्ने गर्नुहुन्थ्यो। र त्यस्ता व्यक्तिहरूलाई खान पाउनु भएको छैन। हाम्रो खाना गइसकेपछि हारालुससँग आउनुहुन्छ। र अर्को कुरा चाहिँ हामीलाई चाहिँ सजिलो, अब धेरै ठाउँमा अहिले भोजन सेवा चलिरहेको छ, त्यो भोजन सेवालाई प्रहरीले रोकेको छ। हाम्रो कृष्ण प्रणामी युवा परिषदले भोजन सेवा गरेको थियो। त्यो भोजन सेवालाई चाहिँ अघि मात्रै हाम्रो मातृकाजीसँग कुरा भएको थियो। उहाँले चाहिँ खाना लिएर जानुहुन्छ र प्लेटमा लगेर अनि खाना भाँडामा लिएर गएर अनि खाना बाँड्ने काम गर्नुहुन्छ।
र त्यसो गर्दाखेरि चाहिँ के हुने रहेछ भने धेरै भिडभाड हुने अनि त्यो चाहिँ धेरै समय खर्च हुने र आफू पनि सुरक्षित हुन गाह्रो पर्ने हुन कारणले यो प्याकिङ चाहिँ खाना लग्यो भने ठक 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 हातमा दियो अनि त्यसपछि गएर सर्लक्क अब हामी हिँड्न भाग्न हामी भनौँ न उहाँहरूसँग टच नहुन पनि हामी टच हुन पर्दो रहेनछ। त्यो भएको कारणले गर्दा यो प्याकिङ खाना चाहिँ ठिक रहेछ। प्याकिङ गर्यो अनि त्यसपछि गएर उहाँहरूको हात हातमा दिइसकेपछि उहाँहरू आफ्नो मन लागेको ठाउँमा चाहिँ खानुहुन्छ। त्यो भएपछि भिडभाड पनि हुन्छ हुँदैन। र आजसम्म हामीलाई प्रहरीले रोकटोक गर्नुभएको छैन, प्रहरीले सहयोग नै गर्नुभएको छ र दूरी कायम गर्नुहोस् भन्ने कुरा त सबैलाई हो। यो रोग एउटा महामारीको रूपमा फैलिएको छ। एउटा व्यक्ति अर्को व्यक्तिमा चाहिँ टच गर्दाखेरि उसँग भएको रोग अर्को व्यक्तिमा सर्न सक्छ, धेरैमा फैलन सक्छ भन्ने हिसाबले प्रहरीले रोकेको पनि हो। त्यो हाम्रै लागि पनि हो र त्यही भएको कारणले गर्दा हामीलाई धेरै व्यक्तिहरूले चिन्ता व्यक्त गर्नुहुन्छ। तपाईँहरू बाहिर हिँडिरहनु भएको छ, तपाईँहरूकोबाट रोग आउन सक्छ, रोग हुन सक्छ, बचेर गर्नुहोस् है भन्नुभएको छ। र हामी यो बचेरै हामी यहाँ नवजीवनको टिम चाहिँ यो सेवामा लागिरहेका छौँ र हामी दैनिक रूपमा 6-7 जनाको टिम यो सेवामा खटिरहेका छौँ र यो यही खटेकै कारणले गर्दाखेरि आज यो सेवा सफल पनि भएको छ। देश विदेशमा बस्ने सहयोगी नेपाली मनहरूले सहयोग पनि गर्नुभएको छ र त्यही अनुसार चाहिँ अहिले हामी चलेका छौँ। र हाम्रो नवजीवन परोपकार समाज हामी भोक भोकै मान्छे बस्छन् भनेदेखि हामी सुतेर बस्ने, हामीले चाहिँ पूर्ण रूपमा हाम्रो आत्माले मान्दै मानेन। हामी सुरुका चरणदेखि नै यो भोजन सेवामा अगाडि बढिरहि नै रहेका छौँ। जहाँसम्म लाग्छ हाम्रो देशमा त्यसरी महामारीको रूपमा कोरोना भाइरस फैलिएको पनि छैन। त्यो भएको कारणले गर्दा चाहिँ हामी बजारमा हिँड्न सकेका छौँ। र अर्को कुरा के छ भने हामी सरकारलाई जहिले पनि हामी गाली गर्छौँ, सरकारलाई हामीले साथ समर्थन पनि गर्नुपर्छ। र सरकारको सबैभन्दा बुद्धिमानी कार्य भनेको चाहिँ सरकारले लकडाउनलाई समयमै लकडाउन गरिदिएर धेरै रोग फैलनबाट बचेको छ। हामी यो हामीले नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा, यो विषम परिस्थितिमा यो नेपाल अधिराज्यभरि यो विश्वमा नै आतङ्कित भइरहेको अवस्थामा केही सम्बोधनहरू नेपाल सरकारबाट नभएको हुनसक्छ। त्यो नभएको कारणले गर्दा केही रूपमा चाहिँ बाहिर दुःखहरू, केही रूपमा चाहिँ सरकारका विरोधहरू भइरहेका छन्। र अर्को कुरा के भनेदेखि एउटा घरमा केही विचलित भयो, एउटा घर परिवारलाई त एउटा व्यक्तिलाई मिलाउनलाई कति कठिन हुन्छ भने यो त एउटा राज्य सत्ता हो। राज्यले सबै नागरिकलाई हेरेर मिलाउन पनि एउटा गाह्रो पर्दो रहेछ। त्यो भएको कारणले सरकारलाई हामीले विरोध भन्दा पनि साथ समर्थन, केही गल्तीहरू भएका छन् यो कोरोनाका नाममा आएर चाहिँ केहीले भ्रष्टाचार गर्न सफल पनि भएका छन्। ती भ्रष्टाचार गर्ने भनौँ न ती नराम्रा तत्त्वहरू, भ्रष्टाचारी यी तस्करहरूको चाहिँ सत्यानाश होस् भन्न पनि हामी चाहन्छौँ। यिनीहरूको चाहिँ चाँडै बुद्धि पलाओस् र यस्तो दुःखमा चाहिँ साथ दिनुपर्ने ठाउँमा चाहिँ विभिन्न ल्याउने सामानमा, उपकरणहरूमा पनि भ्रष्टाचार गर्ने यी गिद्धे नजरहरूको अन्त्य होस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। र अब हाम्रो फेरि अर्को खाना, यी अहिले फेरि खाना पाकिरहेको छ। अब यसलाई फेरि अब हामी तुरुन्तै प्याकिङ गर्छौँ र प्याकिङ गरेको हामीले यो खानालाई प्याकिङ गरेको आधा घन्टा ढिलामा 1 घन्टाभित्र हामी पुर्याउँछौँ। र यो हाम्रो अर्को कुरा, यो एल्युमिनियममा प्याक भइसकेपछि मैले बुझेअनुसार 2 घन्टा भन्दा धेरै भयो समय भयो भने त्यति खाना योग्य पनि हुँदैन भन्ने कुरा सुनिन्छ खाना। र त्यो भएको कारणले गर्दा यो खानालाई चाहिँ सकेसम्म हामी 1 घन्टाभित्र नै प्याकिङ गरेको 1 घन्टाभित्र नै हामी बजारमा हामी पीडितसम्म पुर्याउँछौँ। र तातो तातो भात अब यहाँ मिरा म्यामले हालिरहनु भएको छ। र त्यो भन्दै सबै सहयोगीप्रति हामी कोटी कोटी नमन गर्न चाहन्छौँ। र प्याकिङ खानाको बारेमा र प्याकिङ खाना चाहिँ तपाईँहरूको टोलमा यता त्यता आवश्यक पर्यो भनेदेखि मेरो फोन नम्बर 9851059892मा अथवा मिरा केसीको फोन नम्बर 9841525406मा पनि फोन गर्न सक्नुहुनेछ भन्दै म दुर्गानाथ दाहाल अब यो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।